मनोरञ्जनको एकमात्र माध्यम यस खतरा छ मिडिया। विविध मनोरञ्जनात्मक भिडियोहरूको लागि हाम्रो यो च्यानललाई हेर्न नबिर्सिनुहोला। नमस्कार, तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ यस खतरा छ मिडिया बाट श्रीराम फिल्म्स र त्यसै गरेर थुप्रै चाहिँ युट्युब च्यानलबाट हामीलाई हेरिराख्नु भएको छ। म सुरेन्द्र सङ्गम तपाईँको साथमा छु। आज चाहिँ हामी लगभग लगभग एक घन्टाको बाटो पार गरेर चाहिँ यो ठाउँमा पुगेका हामी चाहिँ रब्बा तामाङ दाईको चाहिँ घरमा आउँदा आएका छौँ। अस्ति मात्रै उहाँको जुन एउटा समस्या भएको थियो, उहाँको सम्पत्ति जुन ऋणमा उहाँलाई डुबाएर चाहिँ उहाँको श्रीमतीले चाहिँ छोडेर गइसकेपछि उहाँको यो घर हो तपाईँले जुन देखिराख्नु भएको छ, मैले देखाएँ। उहाँसँग हामी कुराकानी गर्नको लागि यहाँ आएका छौँ। तपाईँले हेरिराख्नु भएको छ। हामी तपाईँको माझमा आखिर वास्तविकता के थियो त, के कारणले चाहिँ उहाँले छोडेर जानुभयो र के को लागि र किन र यो अवस्थामा के को लागि आयो भनेर यो कुरा बारेमा चाहिँ तपाईँसँग जानकारी गराउनेछौँ। हामीसँग दाई हुनुहुन्छ यहाँ, दाईसँग कुराकानी गर्छौँ। अघि पनि हामीले केही कुराकानी गरेका थियौँ। यही घर होइन दाजु हजुरको?
हजुर,
यसमा कति बस्नु भएको भन्नुभएको थियो अघि?
एक वर्ष
एक वर्ष विदेश बस्दाखेरि यो घर तपाईँले विदेश बस्नुभन्दा अगाडि लाउनु भएको थियो, विदेश बसेपछि?
यो घर विदेश नजाँदै।
विदेश नजाँदै लाउनु भएको हो। आखिर विदेशमा त्यत्रो बसिसकेपछि तपाईँले घर पनि फेर्नुपर्ने, आखिर त्यो कमाएको पैसाहरू त्यत्रो होइन कमाउनु भयो, कमाउनको लागि विदेश जानुभएको थियो, घरको अवस्था यस्तै छ, तपाईँ यही घर छोडेर जानुभएको थियो, त्यो पैसाहरू कता गयो, के गयो, तपाईँ आफू खानुभयो कि के भयो, कस्तो भयो?
त्यो मलाई थाहा छैन। मैले घर बनाउला भन्ने मेरो चाहिँ इच्छा थियो।
हजुर
शान्ति सेना एक वर्ष बितेर आएपछि मैले घर राम्रोसँग बनाउने, घर परिवार राम्रोसँग राख्ने मेरो धेरै इच्छाहरू थिए।
हजुर।
तर मेरो इच्छा भएको सबै चकनाचुर भयो। म आफूलाई त कन्ट्रोल गर्नु सकेन। आज 2-4 दिनले गर्दाखेरि मैले अलि म आफै आवेशमा छु अहिले, त्यस कारणले।
अनि आखिर यो भएको के दाइ, खासमा यो बुझ्दाखेरि कुराकानी भएको चाहिँ के हो?
अब म शान्ति सेनामा हुँदाखेरि अब चाहिँ त्यही हो, काठमाडौँ ओहोरदोहोर गर्दा गर्दा त्यहाँ कहाँ केटा भेटायो भन्थ्यो, त्यहाँबाट कन्ट्याक्ट गर्नेछ।
हजुर।
घरमा फोन गऱ्यो भने वरस्पर छिमेकीले सोद्धा कोसँग कुरा गऱ्यो भन्दाखेरि मैले चाहिँ मेरो बुढाले गरेँ भन्ने, तर मैले चाहिँ कहिले फोन गरेको हुन्थेन।
फोन गरेको भने फोन गरे पनि हामीले सुन्नुमा आएको छ तपाईँसँग झर्केर बोल्ने, त्यस्तो अपशब्दहरू बोल्ने, नराम्रो तरिकाले व्यवहार गर्ने, त्यो खालको कुरा हुँदाखेरि तपाईँको रेस्पोन्स के हुन्थ्यो? तपाईँले के भन्नुभयो त? किन ती कुराहरूलाई चाहिँ तपाईँको बुझ्नु भएन कि, या त उहाँले भनिरहँदाखेरि त्यो कुराहरूको ए हाँसो मजाकै हो, मजाकै हो, अब हाँसो ठट्टा हुन्छ नि श्रीमान श्रीमतीको भन्ने रूपमा बुझ्नुभयो, कुन रूपले बुझ्नुभयो?
ए मैले त अब विदेश जस्तो ठाउँबाट नेगेटिभ लिँदा पनि अप्ठ्यारो, अब घरमा भइदिए भए मैले लिन्थ्यो।
हजुर हजुर
अब त्यस्तो झड्किँदाखेरि मेरो कन्सेप्टमा के लाग्यो भने मेरो केही न केही भइरहेछ घरमा, यस्तो नचाहिँदो काम गरिरहेछ भन्ने मेरो दिमागमा घुसिसकेको थियो। दिमागमा घुस्दा पनि म 3 महिना बित्दाखेरि मलाई चाहिँ शान्ति सेनामा पनि मलाई न निन्द्रा लाग्ने न भोक लाग्ने, रात दिन हिँडे जस्तो लागिरहने, एक ठाउँमा निन्द्रै नलाग्ने कि रातभरि, किन परिवारले यस्तो म सोच्नै नसक्ने कि। त्यही कारणले मैले चाहिँ एक वर्ष बिताउँदा पनि मैले 5 वर्ष बिताए जस्तो भयो कि शान्ति सेना बिताएर आउँदा। जब एक वर्ष मिसनमा बिताएर आउँदा परिवार मैले घरमा बसेँ, मसँग परिवार घरमा जम्मा 10-15 दिन जति बसेँ। परिवारले मसँग सधैँ झगडा गर्ने बाटो बनाए। बुढा अब पैसा ल्याउनु, म ऋण तिर्दिन्छु भने। मैले भनेपछि मैले के भने भने गाउँमा कति ऋण छ सबै लेखेर ल्याऊ बुढी, अनि तिर्छु भन्दाखेरि बुढीले सधैँ झगडा गर्ने।
हजुर
अब यस्तो परिवारको अरूसँग सम्बन्ध भइरहेको रहेछ पहिलादेखि। मिसनमा जाँदाखेरि अब बच्चाको न्युमा बच्चा वर्षमा एकचोटि औषधि गर्नु जानु पर्थ्यो तिलगङ्गा हस्पिटलमा। अब परिवारले चाहिँ एक वर्षमा 3-4 चोटि जाने गर्ने रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। अनि ऊ चाहिँ जहिले जाँदा पनि गाडीमा नजाने, प्लेनमा। अब मैले पनि परिवारको पिर मार्ग दुःख नै छ भनेर ल ठिकै छ नि त बुढी, राम्ररी उपचार गर्ने, आफ्नो समयमा हिँड्ने, आफ्नो टाइममा खानेपिने भने मैले।
हजुर।
त्यो भनेपछि बुढीले मदेखि पहिला जति राम्रो सम्बन्ध थियो त्यो सम्बन्ध पनि थिएन के। झगडा गर्ने, न्यु खोज्ने, जसले भेट्यो नि मेरो बुढाले यस्तो गर्यो उस्तो गर्यो, न्यु पारेर खोजिरहने। त्यस्तो गरेपछि बिचमा परिवार मदेखि भागेर गयो। भागेर गएपछि
तपाईँ कति सालमा तपाईँको बिहा भएको, कति सालमा, कति वर्षमा?
2059 साल फागुन 15 गते बिहे भएको हो।
हजुर, तपाईँको माघी बिहा भएको थियो या लभ म्यारिज हो, कस्तो हो?
मेरो लभ म्यारिजमा भएको हो।
भगाएर ल्याउनु भएको हो।
हजुर।
के थियो पहिला यस्तो सम्बन्ध भएको, माया प्रेम बसेर चाहिँ तपाईँले बिहा गरेर ल्याउनु भयो, पछि आएर तपाईँको श्रीमतीले यस्तो व्यवहार देखाउनु खास के थियो त्यो कारण?
अब म शान्ति सेनामा हुँदाखेरि परिवारले चाहिँ एउटा केटासँग चाहिँ यसै लभ परेको रहेछ। त्यो पर्दाखेरि मदेखि धेरै टाढा हुनु खोज्यो, सधैँ झगडा गर्ने, आज पनि झगडा गर्ने, अनि मेरो बारे अरूले सुनाउने, मेरो बुढीले पैसै दिएन, यो दिएन भनेर अरूले सुनाउँदो रहेछ। अनि मैले भने अरूले, मैले चाहिँ त्यत्रो एटिएम कार्ड समेत छोडेको थियो। म शान्ति सेनामा जाँदा एटिएम कार्ड छोड्थ्यो, महिनामा मेरो 25,000 आउँथ्यो।
हजुर
एटिएम कार्ड छोडिदिने। अनि मैले विदेशबाट बुढीलाई थर्काएँ, किन हो अब तैँले बढी खर्च गऱ्यो भने म एटिएम कार्ड समेत बन्द गरिदिन्छु भने। अनि मैले त्यो तर्साएको। अनि यहाँ घरमा चाहिँ एउटा न्यु पारेर छ, एटिएम कार्ड मेरो बन्द भयो भनेर। जबकि म शान्ति सेनाबाट मैले नेपालमा चाहिँ फोन गर्नलाई 1000 रुपियाँ हालेपछि 6 मिनट कुरो गर्नु पाइन्छ भनेपछि विदेशबाट चाहिँ एटिएम कार्ड बन्द गर्नु मिल्दैन।
हजुर
अनि उसले चाहिँ त्यो न्युमा अब आउने जाने क्रम भइरहेको छ कि उनीहरूको बिचमा 15-15 20-20 दिनको ग्यापमा भेट भइदो रहेछ।
हजुर। तपाईँले कहिले थाहा पाउनुभयो कि यो कुराहरू, त्यो मान्छे उहाँलाई भेट्न आउँथ्यो होइन, त्यसो कसरी कसैले भन्यो या तपाईँले आफै कसो कुन माध्यमबाट थाहा पाउनुभयो?
मैले कहाँबाट भनेपछि एउटा मोबाइल बिग्रेछ भने।
हजुर।
अनि मसँग पहिला जस्तो सम्बन्ध पनि थिएन कि। पहिला मलाई जति माया गर्थ्यो त्यति माया नदेखेपछि मैले एउटा शङ्काको दृष्टिकोणले हेरेँ, किन त तैँले यसरी, पहिला त म नहुँदा खाना खान्थेन, अहिले चाहिँ खाना खाने बेला भने मतलब गर्थेन भनेपछि तेरो यहाँ त्यो तँसँग केही न केही छ भनेर मैले अनि एउटा चाहिँ थर्काएँ बुढीले।
हजुर।
अब तेरो चाहिँ तैँले कतिको गल्ती गरेछ, कतिको सुधार गरेछ, म दूरसञ्चारमा गएर अब रेकर्ड हेर्छु भन्दाखेरि परिवार 2 दिनपछि भाग्यो। घर भागेर गएपछि
तपाईँसँग सम्बन्ध जुन भन्नुभयो नि माया गर्दैन, पहिला माया गर्थ्यो, यहीँ छँदाखेरि थियो कि माया यहीँ छँदाखेरि तपाईँसँग छुट्टिसकेको थियो कि या त विदेश गइसकेपछि मात्र त्यो व्यवहार हो? यहाँ घरमा बस्दाखेरि त तपाईँको सम्बन्ध राम्रै थियो नि।
घरमा बस्दा सम्बन्ध राम्रो थियो, जब विदेश गएपछि सम्बन्ध अलि टाढा भयो कि।
कति विदेश गएको कति समयपछि, लगत्तै भयो या त केही वर्षपछि भयो, केही महिनापछि?
विदेशमा म तिन महिना बितिसकेपछि यस्तो झगडा गर्नु सुरु गर्ने, फोनै लाग्दैन, कुरै हुँदैन तपाईँको त्यहाँ भनेर मलाई मोबाइल सधैँ स्विच अफ गर्ने। मैले अरूको मार्फत बुझ्थेँ कि एकजना साली थियो, त्यो सालीले सोध्थ्यो किन साली दिदीको फोनै लाग्दैन भनेपछि, खोइ दाइ खोइ भेनाजु उसको त मोबाइलमा फोनै लाग्दैन, तपाईँ तिम्रोमा लाग्छ भने।
हजुर।
अनि उसले भन्यो मोबाइल बिग्रिएछ भनेर। मोबाइल बिग्रिएछ भनेर अरू मार्फत सुनेपछि मैले उसलाई डाइरेक्ट अरूलाई के भने नि, ल ऐबाडीमा जाने एकजना भाइको पसल छ त्यहाँ मोबाइल ल्याऊ भनेको बुढीले भन्यो। बुढीले मोबाइल लिएर छ। मोबाइल लिएर 10 दिनपछि फेरि मलाई समस्या दर्शायो, बुढा मोबाइल त पानीमा पस्यो भनेको मलाई। ल पानीमा बस्यो भए बनाउनु जाउँदा बिग्री बनाएर सम्भव छैन भने फेरि अर्को मोबाइल लिन्छु भने फेरि सधैँ झगडा गर्ने के, तेरो बाउ तेरो आमा गाली गरे गरे, ए बुढी नौ डाँडा काटेर आछ यार, राम्रो बोल न एकचोटि त भन्दाखेरि अहँ जहिले पनि मेरो टावरै छैन भने नेटै छैन भने न्यु खोज्ने के, आज नै गाली गर्ने भोलि पनि। अनि मैले परिवारको त्यस्तो बोलाइ चरित्रले थाहा पाएपछि अनि मैले थाहा पाइहालेँ यो केही न केही छ भनेर शङ्का लाएर, जबकि यहाँबाट म शान्ति सेना उठ्दा पनि मलाई बिदाई गर्नु आएन। अनि यहाँबाट शान्ति सेनाबाट नेपाल अन्तर्राष्ट्रिय विमानमा झर्दा पनि ल बुढी लिनु आऊ भन्दा पनि म लिनु आएन कि।
हजुर।
अनि त्यहाँबाट थाहा पाएँ, नत्र त अरूको परिवार त ओहो मेरो श्रीमान आयो भनेर कति जान्थे त।
हो, त्यही पनि अब एउटा कामको सिलसिलामा आर्थिक रूपमै हेर्ने हो भने पनि अब झन् राम्रो कमाइ हुन्छ, राम्रो ठाउँमा जाँदैछ, त्यसरी पनि खुसी भएर जानुपर्ने होइन, आइसकेपछि पनि त्यो तरिकाले जानुपर्ने। त्यसको मतलब चाहिँ तपाईँकोसँग सम्बन्ध पहिलादेखि नै बिग्रिएको जस्तो त्यो चाहिँ तपाईँलाई चाहिँ भयो। त्यो त्यसपछि तपाईँले त्यो केही कुरा बुझ्न, त्यो केटालाई या त्यो कोसँग छ सम्बन्ध त्यो बुझ्ने कोसिस गर्नुभयो कि भएन?
मैले एयरपोर्टमा मेरो बुहारी मार्फत कन्ट्याक्ट गरेर मेरो परिवारले बोलायो।
हजुर।
बुहारी पारी थियो, म वारी थियो। अनि को को आछ बुहारीले भने म एउटै आछ भने मेरो परिवारले बोलायो। अनि एयरपोर्टमा भेटेपछि अनि म चाहिँ बुहारीसँगै छ, टाढा टाढा लुकेर फोन गरेँ, ए ल म मन्साको बुवाले फोन हनाउँछु भने मलाई हाने, म पारी मेरो आँखाबाट बुढीले पनि देखिरहेछ, मैले मेरो बुहारीले पनि देखिरहेछ। ल मन्सा बुवा मलाई राख्ने कि नराख्ने भने, नराख्ने त के गर्छस् भन्दाखेरि म काठमाडौँमै काम गरेर खान्छु भने, तँ राख्छु तँ आफ्नो तरिकाले बस भन्दाखेरि ल हुन्छ भनेर फोन काटिदिएँ। लुकेर मैले यस्तो पछाडि धब्बा हानेको त त्यो झ्यासङ्ग भयो कि अनुहार कालो बनाएँ। कालो बनाएपछि त अब त्यसले सट्ट मोबाइल लुकायो कि त्यो केटाको मोबाइल रहेछ। त्यो मोबाइलमा चाहिँ GPS fit गरेर दिएर रहेछ कि त्यो केटा चाहिँ उहाँ जडीबुटीदेखि कोटेश्वरबाट चाहिँ GPS हेर्दै आएर रहेछ, एयरपोर्टभित्रै छ भने ठ्याक्क आइपुग्यो। त्यहाँ अनि त्यो केटा र मेरो त्यहाँ झगडा भयो।
ए त्यसो भने पहिला पनि तपाईँको त्यो केटासँग झगडा भइसकेको थाहा पाउनु भएको?
त्यही दिनमा झगडा भयो कि झगडा भएर गौशालामा चाहिँ 3-4 घन्टा थुनामा नै हालिदियो।
हो।
हालेपछि अनि मैले भने अब तँ किन यस्तो बिग्रिस् भन्दाखेरि बुढीले मसँग जान्न, त्यही केटासँग जान्छु भने। मैले अनि भने कति मान्छे बिग्रिएको छ, त 10-12 दिनपछि के हुन्न बुढी हिँड भन्यो। त्यहाँबाट मिलोपत्र बनाएर आएँ। मिलोपत्र बनाएर आएपछि त हामी ल जान्छु भनेर रुममा राखेँ। बुहारी र मेरो परिवारलाई सँगै सुताएँ, म चाहिँ अलग कोठामा सुतेँ। मलाई पछाडि चुक्कु लगाएर भागेँ कि काठमाडौँ भागेपछि फेरि 7 दिनपछि आफै यो ठाउँमा आएँ कि फर्केर।
ए काठमाडौँबाटै? हजुर।
अब मैले सोच्यो ल मेरो बुढी त अब के न के सुतेर आएछ भनेर उसले पनि भने, बच्चाको कसम धेरै खाएँ कि म बस्छु, म यस्तरी पहिला जसरी गर्दैन भनेर भने। गाउँमा ऋण कति छ भने 3-4 लाख छ भने, 3-4 लाख त अस्ति फेरि सबै गाउँको मान्छे बोलाएको त 20 लाख पुग्यो। लोसारको दिनमा भागेको मैले 12 गते हिसाब गरेको त 20 लाख पुगेको छ।
त्यो ऋण के को लागि रहेछ त? आखिर तपाईँले पैसा त पठाइराख्नु भएको थियो उहाँबाट होइन, सामानहरू चाहिएको भन्ने बेला सामान पनि ल्याऊ भनेर पसलमा पनि कन्ट्याक्ट गराउनु भयो मोबाइलको लागि होइन, अनि पैसा पनि तपाईँले पठाइराख्नु भएको थियो। ऋण लिएर के गरिन् त आखिर? के को लागि ऋण के को लागि लिएको रहेछ नि त?
खै मैले जहाँसम्म लाग्छ त्यही केटाले दिए जस्तो लाग्छ होइन, नत्र त्यस्तो छैन। त्यत्रो 20 लाख भनेको धेरै हो नि पैसा, रकम ठुलो रकमै हो नि। मान्छेले जब कि मलेसिया दुबई कतार जाँदा 3 वर्षमा चाहिँ 5 लाख कमाइन्छ भने त्यो 20 लाख भने धेरै हो। त्यही कारणले त्यसले त्यो केटालाई दिएको हो। मैले गेस गरिसकेको छु, त्यसले खाएर सिद्धिन्न त्यत्रो पैसा,
ए तपाईँलाई कन्फर्म छ त्यो त्यही केटासँग गएको हो नि तपाईँको श्रीमती त्यसै केटासँग गएको हो?
मलाई कन्फर्म छ।
अनि योभन्दा अगाडि पनि त्यहीसँग भागे त्यो कता गएको त्यसैसँग थियो कि अर्कोसँग?
त्यसैसँग हो।
अनि त्यो मान्छेलाई
उसले आएर मसँग अस्ति आफै घर फर्केपछि कोसँग भयो त्यहीसँग केटासँग मैले भने बसेँ, त्योसँग बस्दैन मलाई खुद भनेको, त्यो केटासँग बसेछु बुढा, अब त्योसँग जान्न भनेर मलाई खुद प्रत्यक्ष भने राति सुत्ने बेला।
हजुर, तपाईँले त्यो समाधान यत्रो हुँदाखेरि पहिला पनि त्यो केटासँग देख्नुभयो, पहिलासँग भेट्नुभयो, त्यत्रो पुलिस केस पनि भयो होइन, समाधान फेरि उहाँलाई नै फेरि ल्याउनु, उहाँलाई त्यति पटक पटक तपाईँले चाहिँ गल्ती उहाँको स्वीकारेर त्यो गर्नुको कारण के थियो त?
मैले गर्नु त्यो बच्चाको लागि हो।
हजुर हजुर
दुईवटा बच्चा छ, एउटा 14 वर्षको छोरी छ, एउटा 11 वर्षको।
हजुर
अब मैले अर्को परिवार ल्याउँदा पनि ल्याए पनि त मेरो समस्या हुन्छ, कस्तो आमा कस्तोले हुन्छ भोलि, आफ्नो बुढी भनेको बुढी नै हुन्छ भनेर त्यो मैले बुढीको अनुहार हेरेर बच्चाको मुख हेरेर राखेँ।
हो हजुर। अनि त्यो केटासँग कुरो भयो कि नै तपाईँको?
त्यो केटासँग चाहिँ त्यति बेला भनेको मलाई मबाट सरी भयो भनेर उनले, मैले गौशालाबाट ल्याउँदा त्यो केटा धेरै रुएको थियो। मैले भनेको अझै त यो केटासँग बस्ने भए बस भन्दाखेरि बुढीले के भने म तपाईँसँग जान्छु भनेर आएँ कि।
त्यो केटा कुन ठाउँको त्यो खासमा?
त्यो खोटाङ जिल्लाको हो, त्यो इन्डियन पुलिस हो, भुपू हो त्यो केटा।
हजुर, खोटाङको मान्छे। अब चाहिँ त्यो लगिसक्यो भने चाहिँ अब के चाहिँ के हो तपाईँ खास उनको फेरि उहाँले पहिलाको जस्तै गरेर फेरि तिनीलाई ल्याउने हो कि त्यो केटालाई भेटेर अनि के हो अब चाहिँ तपाईँको खास सोच चाहिँ के?
अब ल्याउनु त अब ल्याउँदैन, अरूसँग गइसकेको मान्छे होइन, त्यसले त्यति माया भइदिए भए अस्ति जाने थिएन। अब चाहिँ मेरो सोचमा के छ भने जति पनि गाउँमा ऋण छ त्यो तिर्दिने राम्रोसँग होइन, मैले राम्रोसँग डिभोर्स दिने, ऊ आफ्नो तरिकाले जिन्दगी बितोस्, म आफ्नो तरिकाले जिन्दगी बिताउन चाहन्छु, त्यसैलाई मैले खोजेको हो उसलाई।
हजुर हजुर।
त्यही कारणले मिडियामा पुरै मैले हालेको हो, त्यस कारणले
अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
छैन।
तपाईँले त्यो केटालाई खोज्ने गर्ने चाहिँ प्रयास गरिराख्नु भएको छ?
मैले त अब त्यसको पहिला फोन लगाएको थिएँ, हिजो एकजना सालीले फोन गरेर छ, त्यो यशोदा भन्ने कहाँ छ भन्दाखेरि यशोदाले किन खोज्छ तिमीहरू, म अब मुद्दा हालिदिन्छु भनेर हिजो थर्काएर छ कि एकजना सालीले।
हजुर।
त्यो भने चाहिँ अनि मैले फेरि गेसै गरेँ कि अस्तिदेखि नै त्यसैले राखेछ कि त्यो केटा, त्यो जाने ठाउँ कहीँ छैन, त्यही केटासँगै हो।
अनि अब केटाकेटीहरूको के छ त? केटाकेटीहरू के भन्छन् त? तपाईँको अहिले बच्चाहरू छन्, अब कलिलै उमेरका छन्, सानै छन् होइन, उहाँहरूको भनाइ के छ त?
छोराले त वास्तै गर्दैन, छोरीले पनि वास्तै गर्दैन। अब मेरो मम्मी गइसक्यो, अब हाम्रो इज्जत फाल्यो, यतै मलाई हामीलाई टुरो बनायो भनेर छोरीले बिहान भन्दै थियो कि आउने भए ल मामु आउने भए यति दिनमा आउनु भनेर म्यासेज गरेको थियो छोरीले पनि।
हजुर।
त्यो जाने दिनमा मामु भोलि बाबाले मिडियामा हाल्ने भनेछ, तपाईँ आउने भए आउनु, राम्रो नराम्रो हुने छैन भने कि। अनि छोरीले म्यासेज लेखेछ, म मामु त्यो केटा हाम्रो बुवाको खुट्टामा पनि आउँदैन, त्यस्तोले किन मन पराएर बरु घर आउनु, जे हुनुभयो माफी दिन्छु भनेर म्यासेजको रिप्लाई आएन। म्यासेज चाहिँ जाने, फोन पनि लाग्ने, नउठाउने,
मेसेज हेर्ने तर रिप्लाई नगर्ने, फोन गरेपछि फोन चाहिँ नउठ्ने।
नउठ्ने।
त्यो भइसकेपछि अब तिनले खास अहिले बुझ्दाखेरि अलि अझै पनि बुझ्न गाह्रो भएको छ कि जान्नुको कारण चाहिँ के रहेछ त?
जानु कारण चाहिँ त्यही हो, गाउँमा अब उसले ऊ पनि अब हार्ट एट्याक हुनै खोजेछ। मैले जहाँसम्म लाग्छ मबाट चाहिँ त्यस्तो फिलिङ भएको छ कि अब गाउँमा 20-22 लाख ऋण भनेको त धेरै ठुलो रकम हो। अब उसको दिमागमा के घुमेछ भने मेरो बुढोले यत्रो रकम तिर्नु सक्दैन भनेर ऊ आत्तिएर त्यही केटासँग म उसै बिग्रेँ बिग्रेँ भने त्यही केटासँग गएको छ कि।
ए, पैसाको कारणले गर्दाखेरि उतिखेर तपाईँको आधार लिएर पैसा लियो होइन, गाउँमा त्यो विश्वास भयो नि त, तपाईँ बाहिर हुनुहुन्थ्यो, तिर्छ भन्ने गाउँलेहरूले पनि विश्वास गरे, पैसा भने जति दिए, पछि अब तिर्न नसक्ने अवस्था भइसकेपछि उनले छोडेर गएको, तपाईँको भनाइ त्यही हो।
अब गाउँमा कसैको लाल पूर्जा राखेर 5 लाख निकालेछ, अब आमा समूहबाट कोही ठाउँबाट 2 लाख निकालेछ, कोही गडागडी समूहबाट 3 लाख, कोहीबाट 5 लाख, कोहीबाट 4 लाख, टोटल हिसाब गर्दाखेरि चाहिँ 20 लाख रुपियाँ पुगेछ ब्याज नजोडेर। ब्याज जोडे त 25 लाखसम्म पुग्छ। अनि कसैको सुन मागेछ, सुन बेचेछ।
हजुर।
त्यो कारणले उसले पहिला चाहिँ अब खाने बेला के नदेखिकन खाइदिएछ, अब हिसाब जोड्दा 5 नम्बर त धेरै निस्केपछि त्यही कारण त्यही कुराले हट्या भएर ऊ चाहिँ सोध्नु बाध्य पऱ्यो जस्तो लाग्यो।
अनि त्यो पैसा लिँदाखेरि जसो भन्नुभयो समूहबाट पनि लिएको छ, अनि तपाईँको के सहकारीबाट लिएको छ, व्यक्तिगतबाट लाल पूर्जासहित पनि लिएको छ, तपाईँलाई कुनै कुराको पनि केही खबर भएको थियो? म लाल पूर्जा निकाल्दैछु या लाल पूर्जा राख्दैछु या किस्ता निकाल्दैछु भन्ने कहिले केही खबर त्यस्तो?
कहिले मलाई यो पैसा निकाल्छु नि एकचोटि खबर गरेन। यो बारे मलाई लोनको सम्बन्धी केही थाहा छैन। अनि मैले त महिनामा मेरो 25,000 आउँछ, अब महिनामा 10,000 अब घर खर्च चलायो भने महिनामा 15,000 त मेरो बच्यो, बच्चा फिसी दिन जति पनि पुग्थ्यो।
हजुर।
एक्स्ट्रा पैसा सानसेना जाँदा पनि मैले 80,000 छोडेको थियो, त्यो पैसा पनि। अस्ति आउने बित्तिकै उसले पनि फेरि 75,000 दिएको, ल बुढी खर्च चला भनेर पुगेकै थियो। फेरि अस्ति म आएर पनि एक ठाउँबाट 18,000 लगेछ, एक ठाउँबाट 25,000 लगेछ। म हुँदा हुँदै सानसेनाबाट आउँदाखेरि फेरि त्यो लोन त्यो त्यहाँको आमा समूहहरूले कसैले सोधेन, भन्नु त भनेको रहेछ भर्खर बुढो विदेशबाट आएको तँलाई किन पैसा चाहियो भन्दाखेरि ए मेरो समस्या मसँग छ भन्ने रहेछ।
हजुर। अनि तपाईँको झगडा पनि भइरहन्थ्यो अरे होइन टाइम टाइममा, कुन विषयमा हुन्थ्यो खास झगडा? के को विषयमा?
झगडा भनेको
फोनमा तपाईँलाई गाली गर्ने होइन, तपाईँसँग झस्किने, रिसाउने होइन, राम्रोसँग नबोल्ने, फोन नउठाउने, फोन अफ गरिदिने, लाग्दैन भन्ने, खास विषय के थियो? के विषयमा झगडा हुँदाखेरि खास के विषयमा चाहिँ हुन्थ्यो?
जबसम्म यो केटा भेटाए त्यति बेलासम्म चाहिँ मलाई कन्ट्याक्टै विहीन गर्ने, अनि आफू खुसी पासपोर्ट बनाउने विदेश जाने भनेर। अब गाउँमा भन्दो रहेछ मेरो बुढोलाई सोध्यो भनेर, मलाई एक शब्द सोधेन। यदि उसले विदेश गएर कमाउने भयो भने म नेपाली सेनामा जाहेरै खान्थिनँ, उसले कमाएर पुग्ने भयो म किन जाहेर खाने? मेरो पिर व्यथा मसँग छ नि, कति दुःख हुन्छ, नसुती नसुती ड्युटी गरेर पुस माघको बेला कति जाडो हुन्छ, मेरो व्यथा त मसँग छ नि। उसले विदेश गएर कमाउने भए किन जाहेर खानु पर्यो भनेर त्यो चाहिँ मेरो धारणा हो।
त्यसो हो भने अब चाहिँ तपाईँको भनाइ एउटा मात्रै छ कि उसले जसरी भए पनि अब विगतका दिनहरूमा उसले गल्ती गर्दै गयो, तपाईँले उसलाई माफ गर्दै जानुभयो होइन, थुप्रै अवसरहरू, थुप्रै चुनौती, थुप्रै समस्याको बावजुद पनि उहाँलाई स्वीकार्नुभयो पटक पटक।
धेरै समाजको अगाडि वकिलले समेत कागज बनाएको छ। आइन्दा जति अब यही हाम्रो जीवन 15 वर्षमा दाम्पत्य जीवन राम्रोसँग बितेर आयो, अहिले बिचमा अचानक भए जति कुरा गरे पनि जति कुरा पहिलाको कुरा नकोटाउने, मबाट पनि गल्ती भयो यो कुरा नकोटाउने, तपाईँले पनि यो कुरालाई पटक पटक नदोहोऱ्याउने भनेर वकिलबाट पनि कागज बनाएको छ।
हजुर
त्यही दिन 10 गते कागज बनाएको, 11 गते फेरि भाग्यो।
हजुर।
त्यस कारणले अब विश्वास लाग्नु छोड्यो।
अब ऊ बस्ला भोलि, ऋण तिर्देला, एक वर्ष जति बस्ला, फेरि गएपछि मेरो त पैसा पनि यता जाने, परिवार नपाउने भएपछि म त पीडित हुने भयो।
हजुर हो, त्योभन्दा त्यो बिचमा अझ तिरेर अझै अरू ऋण पनि थपिने पो हो कि परिवारको बिचल्ली होइन। अब अहिलेको फेरि समय पनि लम्बिँदै गइरहेको छ, त्यो हुँदाखेरि अब तपाईँको एउटै चाहना हो कि तिनले चाहिँ आएर होस् या कुनै सम्पर्कमा होस्, जे जसरी हुन्छ ऋण तिर्दिनु पर्यो र मलाई ऋणमुक्त गरिदिनु पर्यो भनाइ।
हो, मेरो त्यति भने आएपछि ऋण मुक्त गराउने अनि आफ्नो तरिकाले उसले पनि मलाई बरु राम्रोसँग डिभोर्स दिने, म बरु जारी सारी पनि लिँदैन होइन।
हजुर हजुर
जति पनि गाउँमा छ ऋण सिन तिर्दिने, ऊ आफ्नो तरिकाले हिँड्नुहोस्, म आफ्नो तरिकाबाट
होस्, तपाईँलाई पनि आफ्नो तरिकाले हिँड्ने वातावरण बनाइदिनु पर्यो। अब अहिले तपाईँलाई समस्या भइरहेको छ होला, गाउँमा त्यत्रो समय उता बिताएर आउनुभयो, सबैले भन्छन् होला, छरछिमेकले एउटा सामाजिक हिसाबले त्यो बेइज्जती अर्को ठाउँमा छ होइन, फलासनाको श्रीमती यस्तो गर्यो उस्तो गर्यो भन्ने अर्को छ, आर्थिक कुराहरूले पनि फेरि यति पैसा तिर्नु छ भन्ला, कसैले यति तिर्नु छ भन्ला होइन, मानसिक तनाव छ, सबै कुराहरू तपाईँले झेलिराख्नु भएको छ। र अब चाहिँ यदि त्यो भइसकेपछि उहाँले पैसा दिनुभयो, गर्नुभयो र खबर कन्ट्याक्ट आउनुभयो भने तपाईँले राजी खुसीले उहाँलाई आफ्नो तर्फबाट छुटकारा दिनुहुन्छ?
म दिनु तयार छु।
हजुर
अब जति पनि अब धेरै मसँग पीडा छ, म अरूको देशमा मिसनमा बसेर आएँ, कति धेरै म दुईचोटि त तिनचोटि त म लडाइँमा परेँ। जबकि मेरो घरमा वातावरण नमिलेर के दशा चाहिँ म दुई तिनचोटि लडाइँमा परेँ। म एकचोटि एम्बुसमा परेँ, त्यो मलाई भगवान्ले बचायो, म तेरो एकदम गौरव मान्छु। अब त्यहाँ अरूको देशमा नमरेर आफ्नो नेपालमा आएर बाँचेर छाती खुल्ला हिँड्नु पाएँ, मलाई त खुसी लाग्यो। म लडाइँमा पर्दा म जबकि मैले बिहान बुढीले उहाँको नेपालको चाहिँ विदेशको 3 बज्दाखेरि नेपालको यहाँ 10 बज्छ, 10 बज्दाखेरि मैले बुढीलाई फोन गरेँ।
बिहान।
त्यो दिन लडाइँ परेको दिनलाई बिहान ठ्याक्क एक ठाउँबाट त्यहाँको विदेशी सेनाले बमले उडायो, हामीलाई बोलायो।
हजुर
जाँदाखेरि बुढीलाई फोन गरेँ, बुढी अब कुरो गर्नु मन लाग्यो बुढीसँग भनेँ मैले, त रन्डा किन कुरो गर्नु पऱ्यो, निन्द्रा पुगेन भने क्या मलाई।
हजुर
त्यहीबाट बुढीको असुखले गर्दा पनि त्यो दिनमा म मरिसकेको मान्छे थियो, जो बाँच्यो। त्यही कारणले मैले के भन्छु भने म धेरै ठाउँमा ठक्कर खाइसकेको। अब मेरो मन त छ नि विदेशमा एक एक वर्ष घर परिवार त्यागेर गएपछि राम्रोसँग परिवारसँग बिताउने, एक एक महिना छुट्टी पाउँदा राम्रोसँग बस्ने मन हुन्छ नि जसको नि।
हजुर।
परिवारसँग एक वर्ष राम्रोसँग विदेशमा नबसे पनि एक महिना छुट्टी आउँदा राम्रोसँग बस्ने मेरो इच्छा थियो, तर त्यो पनि बस्नु पाएन। जम्मा बसेँ भनेको मैले 15 दिन परिवारसँग, 15देखि मबाट फेरि अलग भयो।
अनि छरछिमेकको तपाईँको पडोसी जो हुनुहुन्छ वरपर बस्ने, उहाँहरूको प्रतिक्रिया के छ त? उहाँको व्यवहार हुन त तपाईँले आफै स्पष्ट भनिहाल्नुभयो, तपाईँलाई पनि थाहा थियो त्यो कुराहरू होइन। एउटा अर्को केटासँग अफेयरमा हुनुहुन्थ्यो होइन, अफेयरमा भएर उसले तपाईँसँग गर्ने व्यवहारहरू, बोल्ने शैलीहरूदेखि लिएर होइन थुप्रै क्रियाकलापहरू फरक फरक भइरहेको थियो, बेग्लै बेग्लै भइरहेको थियो। अनि समाजमा के थियो? समाजमा बस्दाखेरि पनि त्यो केटो भेट्न यतै आउने थियो कि या त के थियो? उहाँहरूको फोन कुराकानीहरूदेखि लिएर त्यस्ता केही क्रियाकलापहरू समाज वरपरको मान्छेहरूले कसरी केही भनेको तपाईँलाई?
एउटा कुरा भनेको थियो, केटो चाहिँ काठमाडौँबाट चाहिँ नेपालगञ्जमा फ्लाइटमा आउँदो रहेछ, 3500, काठमाडौँ नेपालगञ्ज 3500।
हजुर।
अनि त्यो केटो चाहिँ नेपालगञ्जबाट अतिरियामा भेट गर्दो रहेछ। जस नाइटमा चाहिँ नबस्दो रहेछ, दिनमा चाहिँ 2-4 घन्टा चाहिँ कोठामा चाहिँ र इन्जोय गर्दो रहेछ। अहिले अहिले कुरो बुझेँ कि बसेर जाने अनि उसले यता पठाइदिने, ऊ यता लाग्दो रहेछ कि।
बसेर जाने, बसेर जाने, त्यसको खर्च सायद उहाँले नै बेर्नुहुन्थ्यो होला होइन?
मेरो बुढीले नै हो खर्च।
खर्च भनेपछि उहाँबाट आउने जाने गराउने, नत्र यत्रो पैसा कुनै लगानी त केही त्यस्तो व्यवसायहरू त्यस्तो गरेको त छैन। उसलाई 20 लाख रुपियाँ खर्च त्यो लगानी तपाईँ जुन देखिरहेको छ होइन, बाहिरबाट आएको छ, त्यसले केही त्यो देखाउने बाटोहरू केही त्यस्तो गरेको त छैन घरमा?
खर्च केही छैन, घरमा एउटा केही छैन, एउटा केही जोड्यो भए त विश्वास लाग्दैन, केही छैन।
हजुर। त्यसको मतलब त्यही।
अब गाउँमा पनि त्यो मेरो छिमेकीले भनिरहेको थियो, कसलाई यतिको फोन गर्ने, फुट्ने चिज भएर त पड्किने चिज भएर त तातेर फुट्थ्यो भन्थ्यो कि।
हजुर।
अब फोन गर्ने कम्तीमा 1 घन्टा 2 घन्टा गर्ने रे, फोन गर्ने यता हातले चाहिँ घाँस उखाल्ने रे कि। त्यहाँ वल्लो पल्लो एकजना बाजेले भन्थ्यो कि कोसँग कुरो गर्ने, मेरो मन्साको बुवासँग भन्थ्यो अरे, मसँग त कहिले कुरो गर्थेन।
छैन।
अनलाइनमा कुरो गर भन्दा पनि नेटले कामै गरेन बुढा भन्ने, फोन काटिहाल्ने। आज कुरो गर भन्ने ठ्याक्क काटिहाल्ने। मैले विदेशबाट $100 हालेपछि नेपालको 10,000 हुन्छ।
हजुर।
$100 आज बुढीसँग धितो मनसँग कुरो गर्ने भन्दा पनि कुरो गर्ने नपाउने, फोनै काटिदिने। कहिले बच्चा स्कुल पुऱ्यायो भन्ने, कहिले म बिरामी भयो भन्ने, कहिले छोरी बिमार भयो भने बाहना धेरै बनाउँदो रहेछ। अनि आफू खुसी काठमाडौँ जाने, चारचोटि गएर चाहिँ आज मैले सोधेँ, त्यहाँ टिकटहरू रहेछ कि एक वर्षको अन्तरालमा चाहिँ कति गयो चाहिँ 6-7चोटि प्लेनमा गएर छ, टिकट छ, मैले आज भेटेँ।
हजुर। प्लेन टिकट। हजुर।
अनि बच्चाको औषधिको त्यो बिल पनि रहेछ तिलगङ्गाको, डक्टरलाई अघि मैले फोन गरेँ, त्यहाँ लिस्टमा छ दर्ता होइन, कार्ड छ।
हजुर। हजुर।
यो सर बसन्त तामाङको चाहिँ कतिचोटि आयो भन्दाखेरि जम्मा एकचोटि आएछ भने, ऊ चाहिँ काठमाडौँ धेरैचोटि गएछ नि त।
गइसकेछ।
एकचोटि बुवा औषध उपचार गर्नु जानु जाऊ भन्दाखेरि मैले नै जाऊ भने है, त्यसमा चाहिँ किन ढाँट्ने।
हजुर।
एकचोटि छोरालाई औषधि गर्न, एकचोटि बुवालाई, त्योभन्दा लाभ चाहिँ आफू खुसी हिँडिराख्दो रहेछ कि।
आफू खुसी हो। त्यो गर्दाखेरि अब चाहिँ बच्चाहरू चाहिँ पढिरहेका छन्, अनि के छन् अवस्था, के छ, त्यति बसेका छन् कि उहाँहरूको अवस्था के छ अहिले?
अब बच्चा एउटा मनिषा 7मा पढ्दैछ, छोरीको दिमाग पनि घुसिसकेको छ, छोराछोरीले पनि टचर भइसकेको छ कि मेरो आमा यस्तो भयो भनेर।
हजुर।
अब मिडियाले जताततै अहिले छन् त, त्यो कारणले गर्दा छोरीले पनि बिहान भन्दै थियो म लाज लाग्यो बुवा भनेर। उसले गर्दा मेरो छोरीले पनि टचर भएछ कि। 14 वर्ष छोरी त बुझ्ने भयो, मेरो आमाले गर्दा बेचेत।
बुझ्यो। हो।
स्कुलमा पनि अब दुनियाँ अहिले सबै चलिआएको फेसबुकद्वारा सबै हेर्दो रहेछ भने छोरीले मलाई बिहान भए छोरी पनि टाउको दुख्यो भने, किनभने मलाई लाज भयो बुवा, अब के गर्नु के गरौँ, मम्मीले गर्दा यस्तो लाज फेसबुकमा भनेर छोरी बिहान चुप्प लगायो, अनुहार कालो लगायो।
चल्छ।
बिहान उठ्ने बित्तिकै मिडियामा आयो मम्मीको, हामीलाई लाज गरे। हिजो स्कुलमा पनि हेर्दै थियो अरे कि सबैले, त्यही सुनाएको थिएँ मैले बिहान।
अनि तपाईँले यो पहिलादेखि नै उहाँको बारेमा थाहा पाइरहँदाखेरि, हुन त अघि पनि भन्नुभयो बच्चाहरूको लागि मैले उसलाई पटक पटक गल्तीहरूको उसका स्वीकार्य पनि गरेँ होइन, तपाईँले यो सोच्नुभयो नि म यत्रो टर्चर म सहिरहेको छु, मलाई विदेशमा हुँदाखेरि पनि राम्रो मुखले कहिले कुरा गरेन, बोलेन, गरेन, योसँग चाहिँ अब छुट्टिनुपर्छ, यसलाई चाहिँ छुटकारा दिनुपर्छ र म आफ्नो तरिकाले चाहिँ अब बाँच्छु, आफ्नो तरिकाले चाहिँ आफ्नो जिन्दगी अगाडि बढाउँछु भनेर किन सोच्नु भएन त्योभन्दा अगाडि?
मैले किनभने अब यो घर छोड्ला भनेर, किनकि अब म नहुँदा चाहिँ इन्जोय गरेँ होइन, म हुँदा चाहिँ नगर्ला, यता सुध्रेला भन्ने के थाहा त मलाई पहिल्यै अलिअलि थाहा भइसकेको थियो, मलाई विदेशमा हुँदा अरूले भनेको थियो। तर चाहिँ अब बुढा नहुँदा इन्जोय गरेँ भने म हुँदा चाहिँ यस्तो घर नछोड्ला भनेर त्यो कुरामा मेरो दिमागमा गएन कि।
तपाईँले सोच्नुभयो म नभएकै कारणले गर्दाखेरि मात्रै हो उसले त्यो व्यवहार देखाउने, त्यसरी बोल्ने, यदि म घरै भयो भने, मैले घरै बस्यो भने त ऊ सुध्रेला, राम्रोसँग बोल्ला, मिठो बोल्ला, मिठो कुरा गर्ला, सबै कुरा राम्रो होला भन्ने सोच्नुभयो। तर त्यो कुराहरू उहाँले सोच्नु भएन होइन। अहिले आएपछि अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ र यो चाहिँ समस्यामा पर्नु भएको छ, यत्रो खर्च भएको छ, एउटा सामान्य परिवारमा केही कमाउन जमाउनको लागि एउटा जागिर खाएर होइन विदेशसम्म पुग्नुभयो, त्यहाँ थुप्रै समस्याहरूसँग बाझेर जुझेर परिवारकै खुसीको लागि यतिसम्म हुँदाखेरि पनि उहाँले चाहिँ तपाईँको यो सबै माया मोह र सबै त्यागेर चाहिँ अहिले अर्कोसँग गइरहँदाखेरि कुराहरू तपाईँले सोच्नुभयो, मसँग यो व्यवहार गर्यो, सायद मेरो घरमा केही न केही भएको हुनुपर्छ, कुनै न कुनै समस्या आएको हुनुपर्छ भनेर सोच्नु त भयो, तर त्यसको समाधानतिर लाग्नुभयो कि भएन?
म लाग्ने भनेको घरमा आएपछि खालि परिवारले पैसा माग्ने, यति पैसा ल्याऊ म ऋण तिर्छु भन्ने। मैले भने ऋणको जसको ऋण छ त्यसको नाम लेखेर ले बुढी, म बुझाउँला बुढाबुढी भन्दा नै पैसा पहिला ल्याउनु अनि म ऋण तिर्ने भन्ने, त्यसमै डिस्कस पर्थ्यो कि
पैसा पठाउनु भयो, तपाईँले ती पैसाहरू उहाँबाट पठाइराख्ने अनि यतापट्टि उहाँले ऋण तिर्नुभयो कि भएन?
ऋण तिरेन। म हुँदाखेरि घरमा एक रुपियाँ ऋण थिएन।
हजुर।
म सानसेना जाँदा पनि मैले 80,000 घरमा छोडेको, त्यो पनि खर्च पानी लाग्यो भने एटिएमै छोडिदिन्थ्यो। मेरो महिनाको तलब हर महिनामा आइरहन्थ्यो, त्यो पुग्थ्यो त्यसले। तर यहाँ आफू खुसी कसैले 1 लाख, कसैको 2 लाख, कसैको 3 लाख ऋण थाप्ने के। अब म यहाँ आएँ अस्ति जोडेको, समाजको अगाडि बोले, समाजले हिसाब जोड्दा त 22-20 लाख रुपियाँ पुगेको रहेछ।
उहाँले बाहिरबाट लिएको ऋण मात्रै 20 लाख रुपियाँ, तपाईँले पठाउनु भएको त्यो पैसा त छुट्टै छ होइन।
छुट्टै
तपाईँले मासिक रूपमा घर खर्च भनेर या कुनै केही न केही कारणले के अरे शीर्षकमा केही न केही उसमा पठाइराख्नुहुन्थ्यो पैसा, त्यतिले पनि नपुगेर
एटिएम छोडिदिएको हुन्थ्यो। महिना मर्ने बित्तिकै महिनाको 20 गते चाहिँ एटिएमबाट पैसा झिक्न जान्थ्यो यहीँ बजारमै
पैसा पुरै खाताबाट निकालिसकेको हुन्थ्यो, अनि त्यतिले नपुगेर फेरि गाउँबाट ऋण लिनुभएको छ।
निकालिसकेको।
कति जति भन्नुभयो, जस्तै 20 लाख जति भन्नुभएको छ, केही डाटा छ हजुरसँग त्यसको, त्यो ऋण लिएको कति?
ऋण लिएको एउटा नाम लिस्ट छ, यही हो, हिजो समाजको अगाडि जोडेको थियो।
हजुर। हजुर।
यही लिस्ट हो। फला नाम रेलीमाया तामाङ 6 लाख, सुनिता तामाङ 1 लाख, समूह भैँसी पालनबाट 1,60,000, अनि मरियम आमा समूहबाट 50,000, आमा समूहबाट 33,000, हजुर आमाबाट 11,000, सोनियाको आमा 95,000, मिना तामाङबाट 1,32,000, प्रेममाया तामाङ 1,15,000, देउरानीबाट 21,410, अब ठुली आमा 35,000, छिमेकीबाट 24,000 प्लस 42,000, 66,000, असुबाट चाहिँ 40,000, सानो देवीबाट सानो किसानबाट 1 लाख, शान्तिबाट चाहिँ 40,000, फुपूबाट 75,000, सोनियाको आमा 40,000, कान्छी आमाबाट 40,000, सुमित्रा आमा 1,50,000, देउरानीबाट 42,000, टोटल 19,64,610।
ल भन्नु त। भैँसी पालन। दिदी अलि अगाडि आइदिनु।
तपाईँले देखिसक्नुभयो अहिले चाहिँ हामीले जुन उहाँले सबै यो पढेर तपाईँलाई सुनाउनु भयो, यो देखिराख्नु भएको छ। यहाँ थुप्रै उहाँले जति अहिलेसम्म पनि लिनुभएको जो जोबाट जुन जुन व्यक्तिबाट उहाँ प्रमाणसहित मान्छेको नामसहित उहाँले लिएको रकम सहित यसमा उल्लेख गरिएको छ। सबै मिलाउँदाखेरि तपाईँको 19,64,610 रुपियाँ चाहिँ उहाँले चाहिँ ऋण लगाएर चाहिँ अहिले चाहिँ जानुभएको छ, भाग्नु भएको छ यहाँबाट। र एउटा छोरा छ, एउटा छोरी र श्रीमानलाई चाहिँ अल्पत्र पारेर अहिले चाहिँ जुन उहाँ चाहिँ जानुभएको छ, केही अत्तो पत्तो लागेको छैन, कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। र अब यत्रो यो पैसाको चाहिँ अझै जोड्ने हो भने यो सानो मात्रै हो र यसको ब्याज कति हुने हो, लगभग लगभग कम्तीमा पनि 30-40 लाखको चाहिँ जुन ऋण लगाएर चाहिँ उहाँ निस्किनु भएको छ। यो पैसाको ठाउँ कुरा सँगसँगै पारिवारिक जुन अवस्था खलबलिएको छ त्यो आफ्नो ठाउँमा छ। परिवारको बच्चाहरूको मानसिक तनावमा हुनुहुन्छ, खुद दाइ आफै पनि यस्तो तनावमा हुनुहुन्छ, मानसिक तनावमा बसिराख्नु भएको छ। समाजले परिवारले थुप्रै ठाउँबाट चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण अहिले फरक भएको छ। उहाँको बच्चाहरूको मानसिक अवस्था खलबलिसकेको छ। जबकि तेरो आमा यस्तो रहेछ, तेरो आमाले यस्तो गर्यो भनेर सुन्दाखेरि बच्चाहरूको दिमागमा पनि असर परेको छ। र यो कुरा गरिरहँदाखेरि अनि दाइलाई चाहिँ मैले सोध्न चाहेँ फेरि दाइ, अब यो अवस्थामा तपाईँले कसरी चाहिँ बच्चाहरूलाई उ गरेर राख्नु भएको छ र यो अब खोजी तलासीको रूपमा जसै हामी मिडिया साथीहरू छौँ र अरू अरू कुन कुन पक्षबाट के कुन तरिकाले तपाईँले गरिराख्नु भएको छ?
ए मिडियामा जति पनि मिडिया छ मैले त्यो मिडियामा सबै मैले प्रसारण गरिसकेको छ।
हजुर
मिडियावालाहरूले पनि जति सक्दो फोकसमा देखाउनु भन्नुभएको छ। मैले एकदम जति सक्दो देख्ने दाजुभाइ तथा दिदीबहिनी तथा विदेशमा रहने दिदीभाइ तथा दाजुभाइहरूलाई पनि जति सक्दो सेयर गरिदिनु, जहाँ भए पनि तपाईँहरूले चाहिँ खबर गरिदिनु होला।
हजुर,
यो आइमाईलाई सामान लागि सक्दो मलाई सहयोग गरिदिनु होला।
यही भन्छौँ। अब चाहिँ हामी दिदी हुनुहुन्छ अर्को, उहाँको बारेमा उहाँसँग पनि केही बुझ्छौँ, के भन्नुहुन्छ उहाँलाई के थाहा छ उहाँको बारेमा, उहाँले उहाँको सँगै बस्दाखेरि सँगै उठ्दाखेरि सँगै हिँड्दाखेरिको एउटा साथी जस्तो पनि हुनुहुन्छ उहाँ। उहाँले उहाँको बारेमा के जान्नु भएको छ, के बुझ्नु भएको छ, अब केही कुरा उहाँसँग पनि गर्छौँ हामी। उहाँको घरमा छौँ, एकजना दिदी जसले उहाँलाई नजिकबाट उहाँको नजिकै पडोसमै घर छ उहाँको, उहाँले उहाँको बारेमा उहाँले नजिकबाट केही कुरा जान्नु भएको छ, केही बुझ्नु भएको छ, उहाँको व्यवहार कस्तो थियो, उहाँको रहनसहन कस्तो थियो, कुन तरिकाले बस्नुहुन्थ्यो, कतिखेर चाहिँ आउनुहुन्थ्यो, कतिखेर चाहिँ जानुहुन्थ्यो, घरमा चाहिँ उहाँ बस्ने बच्चाहरूसँग कस्तो व्यवहार थियो, घरको अरू परिवारसँग कस्तो थियो र समाजका मान्छेहरूसँग कस्तो खालको व्यवहार थियो, त्योको बारेमा बुझ्न चाहन्छौँ। अनि दिदीले उहाँको चाहिँ हजुरको को पर्नुभयो?
अब पडोसी बहिनी पर्छ।
पडोसी बहिनी पर्छन् होइन। अनि उहाँलाई कहिलेदेखि चिन्नु थाल्नु भएको तपाईँको?
अब पहिला त त्यस्तो थिएन, उसको लोग्ने विदेश गयो, त्यहाँ धेरै फोन गर्यो क्या त्यसले।
हजुर, कसलाई लोग्नेलाई फोन गर्यो, कसलाई फोन गर्यो?
अनि मैले भन्दैछु लोग्नेलाई फोन गरेको हो कि तेरो यत्रो फोन किन गर्छ भने के भन्दाखेरि अब हामी साथीभाइलाई फोन गरेको भन्थ्यो।
हजुर,
अब त्यसको फोन त कानमै हुन्थ्यो। अनि हामीले यसरी भन्यो, यसरी त लोग्नेलाई पनि यति फोन त गर्दैन, तिमी कहाँ कोसँग फोन गर्छ भन्दाखेरि हामी साथीसँग फोन गरेको भन्थ्यो। अब हामीले देख्ने कुरो त्यही त हो।
हो, फोनमा पनि हर टाइम फोनमै झुन्डिराख्नुहुन्थ्यो, फोनै गरिराख्ने।
फोनमै झुन्डिने, कानको कानमै फोन हुने। हामीले भन्थ्यौँ तिम्रो त कान पनि खराब होला, किन यस्तो गर्छ भन्दाखेरि आ कहाँ हुन्छ त्यसरी भन्यो। अनि लोग्नेको फोन आउँछ कहिले कहिले, लोग्नेको फोन आउँदो रहेछ, हामी हेर्छु नि यतै हुँदाखेरि होइन।
हजुर हजुर।
लोग्नेको फोन आउँदाखेरि त लोग्नेले त झर्केर बोल्ने। मैले सोच्यो यो आइमाईको चालचलन ठिक छैन, कोसँग हिँड्दो होला भन्ने भयो थियो हामीले।
उहाँलाई केही भन्नु भएन त्यसको बारेमा, तिम्रो यो राम्रो होइन, यसरी तिमी रात दिन फोनमा लागिरहन्छौ होइन, श्रीमानले फोन गर्दाखेरि यसो झस्किन्छौ झर्किन्छौ, किन यस्तो गर्दैछौ, यस्तो त राम्रो होइन भनेर कहिले भन्नुभयो?
मैले त भनेन, मेरो श्रीमानले दुई तिनचोटि भन्नुभयो तिमी यसरी किन फोनमा झुन्डिन्छ, तिमी लोग्नेलाई फोन गर्छ कि कसलाई भनेको त यसरी हामीसँग त बोल्दै नबोल्ने, आफ्नो सुरले हिँड्ने।
हजुर
अनि खाना बिहानै हिँड्छ, बिहानै घर उ गरेर हिँडिहाल्छ।
हजुर
अब यी देउरानी छ, त्यो देउरानीले खाना बनाएर दिन्छ बच्चाहरूलाई।
हजुर हजुर हजुर।
ऊ दिनमा राति कहिले कहिले घरमा हुन्छ,
बिहान जाने अनि आउने समयमै बिहानै निस्किने अनि हजुर
बिहानै निस्किने अनि राति मात्रै घरमा हुन्छ।
कहिले नआउने त्यस्तो के थियो? राति यसो घरै नआएको दिनहरू पनि त्यस्तो केही थाहा पाउनु भएको थियो तपाईँले?
अब घरमा त राति त हुन्थ्यो है।
हजुर
अब यो काठमाडौँ जाने भन्छ, बच्चालाई दबाई गर्ने भन्छ। अब अनि हामी पनि दुईवटा तिनवटामा ऊ छ के, यो आमासम्म छ, त्यसमा अब बच्चा लो हाम्रो त बच्चाको आँखै निस्किन लाग्यो, तिमीहरूले यसरी हामीलाई नपताउने, हाम्रो पनि लोग्ने कमाउँदैछ भन्ने भयो।
हजुर हजुर हजुर
अब बच्चा पनि अब त्यसले काठमाडौँ लगिरहेको उसको बच्चाको आँखा ऊ थियो कि।
हजुर।
अनि फेरि हामीले त त्यस्तो बेलामा त हेर्ने हो,
काठमाडौँ जाँदाखेरि बच्चालाई लगेरै जानुहुन्थ्यो?
बच्चा लगेर जान्थ्यो। बच्चाले पनि भन्छ नि, बाउले अस्ति सोद्धाखेरि के भन्यो, त्यो अङ्कलसँग साथै सोध्छ मेरो बा आमा भन्दै थियो।
यहाँबाट बच्चाको उपचार गर्छु भनेर काठमाडौँ लग्ने होइन, त्यहाँ गइसकेपछि त्यहाँ एकजना कोही मान्छे भेटिन्थ्यो, कोही हुन्थ्यो, उहाँसँग बस्ने, त्यसपछि फर्किने।
अब त्यही त होला त, यहाँ त त्यसरी मान्छे बसिरहेको पनि देखेन है,
यहाँ त कोही मान्छे त्यस्तो आएको देख्नु भएन तपाईँले?
देखेन त्यस्तो त यहाँ त देखेन। त्यही काठमाडौँतिरबाट के भयो हामीलाई थाहा छैन।
हजुर। अनि तपाईँसँग चाहिँ आखिर बोल्नै बोल्नुहुन्न थियो अरे होइन, अनि बच्चाहरूसँग उहाँ कस्तो व्यवहार थियो त? बच्चाहरूसँग माया गर्नुहुन्थ्यो कि बच्चाहरूलाई यसो गाली गर्नुहुन्थ्यो कि के थियो बच्चा आफ्नो श्री?
बच्चाहरूको मतलबै थिएन, बच्चाहरू त अब कहिले दिदीले खाना बनाइदिने, कहिले देउरानीले आफ्नै आन्टी चाहिँले खाना बनाइदिने। ऊ अब दिनभरि कहाँ हिँड्छ कहाँ खान्छ, घरमा त कहिले कहिले राति मात्रै बास हुने, त्यही हो।
हुँदाखेरि अनि श्रीमानसँग त उहाँको व्यवहार राम्रो थिएन, बच्चाहरू पनि त्यस्तो थिएन। अनि सुन्नमा आएको छ योभन्दा अगाडि पनि उहाँ एकचोटि भाग्नु भएको हो अरे होइन, त्यो बारेमा हजुरलाई केही थाहा छ?
अनि अब भाग्यो, अनि अब देउरानी जेठानी दुइटै भाग्यो। अब के व्यापारले हिँड्ने, अब त्यो देउरानीलाई नै सोध्नु होइन, अब हामीले त थाहा छैन। उनी आयो, उसले आएर उसको घर सम्हाल्यो, उसले लोग्नेले पनि राख्यो उसलाई।
हजुर हजुर।
राख्दाखेरि हामी बाहिरको मान्छेले भन्यो तिम्रो लोग स्वास्नीको यस्तो राम्रो छैन किन राख्छ भनेर पनि हामीले एक दुई शब्द भन्यो। अब मेरो बच्चा बिजोग हुन्छ भनेर उसले स्वीकारेको थियो, अझै पनि भाग्यो। हामी त्यति हो देख्ने कुरा, अब अरू के होला लोग्ने स्वास्नीको कुरा हामी जान्दैन।
त्यो पनि तपाईँले देख्नु भएको यति हो, समाजमा सबैसँग मिलेर नबस्ने, सबैसँग बोल्न पनि नबोल्ने, बच्चाहरूसँग पनि राम्रो व्यवहार नगर्ने, अनि बिहानै निस्किने राति घर आउने होइन, अनि विभिन्न बाहनामा घरबाट निस्किरहने, बाहिर गइराख्ने होइन, त्यस्तो व्यवहार देख्नु भएको थियो। अब चाहिँ के भन्नुहुन्छ तपाईँले उहाँलाई चाहिँ?
अब हामीले त एक कुरा, अब हामी त यो ठाउँमा त समाज पनि बिग्रिन्छ कि भन्ने डर भएछ कि यो कुराले त।
हजुर
हाम्रो पनि अब बालबच्चा हुर्क्यो, त्यो बालबच्चाहरूले पनि त्यही कुरा सिक्ला भन्ने डर छ। अब यस्तो समाजमा त्यस्तो देखेपछि त सिक्नु पनि सक्छ नि।
एकदमै हो।
अब हामी के भन्ने त्यो तपाईँहरूले छलफल गर्नु, अब हामी के भन्ने अब।
ल हुन्छ, हामी दिदीसँग कुराकानी गर्छौँ। अघि हाम्रो कुरो भएको थियो उहाँसँगै, अझै उहाँसँग नजिकबाट बस्नुभएको दिदीसँग एकछिन। दिदी यता हुनुहुन्छ, दिदी यता बसौँ त। हजुर हजुर हजुरसँग नि
ल मैले भयो।
दिदीसँग कुरा गर्छौँ हामी। उहाँको तपाईँ दिदी बहिनी हो,
हजुर, देउरानी जेठानी।
देउरानी जेठानी। अनि देउरानीको बारेमा यत्रो कुरा हुँदाखेरि अनि तपाईँलाई चाहिँ के
ऊ जेठानी हो, म देउरानी हो।
ए उहाँ दिदी, तपाईँ बहिनी होइन, देउरानी।
हजुर।
अनि दिदीको बारेमा यत्रो कुराहरू हुँदाखेरि अहिले हामीले उहाँ आमाबाट पनि बुझ्यौँ होइन केही कुराहरू। तपाईँलाई कस्तो लाग्छ उहाँ दिदी खास कस्तो मान्छे हो, के हो?
दिदी पहिला त के अरे के पनि भएको थिएन होइन, फोन पनि गर्थेन।
हजुर
अनि दाइ शान्ति सेना जानुभयो, अनि त्यहाँ बच्चाको आँखाको दबाई गर्ने न्युङले यताउति फोन गर्ने, अनि त्यस्तो गर्दाखेरि अनि यहाँ देवरले पनि सम्झाएको हो।
हजुर हजुर
अनि त्यो भाउजू यसरी फोन नगर, तिमी किन यस्तो गर्छौ भनेर भन्दाखेरि अनि म त दाइलाई कुरा गरेको हो, किन त्यस्तो भन्ने हो मलाई, तिमीले किन नराम्रो भन्छौ भनेर भाइलाई उल्टै थर्काउँथ्यो।
हजुर हजुर
अनि फेरि त्यस्तो थर्काउँदाखेरि अनि मैले पनि नभन्नु, अनि दाइको घरबार बिग्रिन्छ, अनि बच्चा दुइटा छ, बच्चाको भविष्य पनि बिग्रिन्छ भनेर सम्झाउँथेँ दिदीलाई।
हजुर। तपाईँहरू दुईजनाको त सम्बन्ध धेरै राम्रो थियो अरे, एकदमै सबै कुराहरू सेयर हुन्थ्यो अरे, सबै ठाउँमा जानुहुन्थ्यो अरे। अनि त्यो बिचमा चाहिँ त्यसो हुँदाखेरि तपाईँले दाइलाई केही कुराहरू खबर गर्नुभयो कि भएन?
मैले केही पनि खबर गरेन। अनि त्यस्तो के अरे बुढाले भनिदिन्छु भन्दा पनि मैले नभन्नु, अनि के अरे आफ्नै घरको बेइज्जत हुन्छ यताउति भनेर भन्थेँ मैले।
किन भन्नुभयो त त्यसो? उहाँ त भन्नु पर्यो दिदी यस्तो बहिनी बिग्रिरहेको छ भनेर उहाँलाई खबर गर्नुपर्ने होइन, तपाईँले आफै पनि सम्झाउनु पर्ने। अनि तपाईँ पनि एकचोटि कता जाँदाखेरि सँगै जानुभएको भन्ने कुरा अहिले हामीले सुने, कता जानुभएको थियो दुइटै दिदी बहिनीहरू?
त्यही त दिदी बहिनी मैले दिदीलाई के अरे दिदीले के भन्नुभयो भने अनि बाबुको आँखा के अरे कुहिन लाग्छ, म दबाई गर्छु भन्दा मलाई कसैले पत्याएन बहिनी, अनि के गर्ने कसो गर्ने भन्दाखेरि मैले दबाई गर्नुको लागि 9 आना सुन दिएको थियो दिदीलाई।
हजुर
अनि सुन मैले फुकालेर दिएको थियो, अनि बिल समेत दिएको थियो। अनि मैले के भने बुढाले सोद्धाखेरि तिम्रो सुन खोइ, म त सबै बेइज्जत भइसक्यो भनेर बुढाले भन्थ्यो।
हजुर
तिम्रो कानमा सुनै छैन भन्दाखेरि मैले त दिदीलाई दिइसकेको थियो बाबुको औषधि गर्दाखेरि, त्यसो दियो। अनि फेरि मलाई त बुढाले दिनका दिन सुन माग्न थाल्यो कि, मैले त बाउ आमाको त्यहाँ राखेको छु बुढा भनेर फकाइ फुकाइ गरेर राख्थ्यो। अनि त्यस्तो गर्दाखेरि दिदीलाई भोलि दिन्छु, अनि कसैको पूर्जा राखेर दिन्छु भन्ने, कहिले समूहबाट ऋण निकालेर दिन्छु भन्ने, अनि त्यस्तो भन्दा भन्दा 8-9 महिना बितिसक्यो। अनि अस्ति बुढाले पनि के भन्यो, तिमी सुन लिएर आइज, के अरे आज राति सुन जसरी भए पनि ल्याउनुपर्छ भन्यो। त्यही भएर हामी भागेको, म त डर लागेर बुढाले हान्छ भनेर।
भागेर कुन ठाउँ जानुभयो, कहाँ जानुभयो?
धनगढीबाट हामी के दिदीले के अरे मैले त थाहा छैन, दिदीले त्यो केटालाई फोन गरेछ, त्यो केटालाई के भनेर रहेछ भने म त 1 महिना भइसक्यो घरबाट भागेको, अनि त्यस्तो भन्ने रहेछ।
हजुर
कहिले सिम हाल्ने, बुढा हुँदाखेरि सिम नहाल्ने, बुढा नहुँदाखेरि सिम हालेर कल गर्ने रहेछ। म त इन्डियामा छु, यताउति इन्डिया छु, म त भागेर आएको छु भनेर त्यस्तो दिदीले त्यस्तो भन्ने रहेछ। अनि केटा नेपालगञ्जबाट आएर रहेछ। अनि के अरे अत्रियासम्म हामीलाई लिन आयो। अनि हामी के अरे त्यहाँबाट कारमा गएर हामी नेपालगञ्ज बस्यो। त्यसमा एक रात त्यस्तै बस्यो हामी त्यही होटेलमा। होटेलमा बसेपछि फेरि हामी काठमाडौँ भोलि बिहानै 9:45 बजीको प्लेनमा उडेको।
तपाईँ काठमाडौँ त्यो नेपालगञ्जसम्म तपाईँ जानुभयो, बोलाउनु भयो होइन, त्यसो भएर त्यो केटालाई त तपाईँले देख्नुभयो नि, कस्तो खालको व्यवहार थियो उनीहरू दुईजनामा?
हजुर देखेँ मैले, उनीहरू पहिल्यै भेटिसकेको रहेछ। अनि के अरे त्यस्तै भेटिसकेको रहेछ। मैले यस्तो भने दिदीलाई, दिदी तपाईँ र म यहाँ एउटै रुम के अरे बेडमा सुतौँ, अनि त्यो केटालाई अलग्गै सुताइदिनु भन्दाखेरि दिदीले के भन्नुभयो भने के अरे हामी त अब सडकमा हिँड्नुपर्छ, यो केटाले पैसा दिन्छ त्यस्तो भन्यो दिदीले। त्यस्तो भनेर त्यहाँ सँगै सुतेको। मैले यहाँ बेडमा आउनुभन्दा पनि नआएको दिदी।
ए उहाँसँगै बस्नुभयो अनि काठमाडौँ तपाईँ तिनजनै जानुभयो, त्यसपछि दुइटै फर्किनु भयो।
हजुर हजुर दुइटा के अरे म त त्यहाँ के अरे हामी यहाँ बुधबार निस्केको, अनि म त्यहाँ बिहिबार काठमाडौँ बसेँ, त्यसपछि म शुक्रबार चितवनमा आएको ठुलो।
अनि त्यो कुराहरू तपाईँले घरको मान्छेहरूलाई अरूलाई भन्नुभयो कि नै, यस्तो यस्तो दिदीको त यस्तो रहेछ, एउटा केटा भेट्न आउँदो रहेछ, यसरी बोलायो हामीलाई, यहाँबाट रिसिभ गरेर नेपालगञ्ज लग्यो, त्यसपछि काठमाडौँ लग्यो भनेर त्यो कुराहरू परिवारमा तपाईँ यहाँबाट कति दिनमा फर्किनु भयो?
खै म दिनै गनेन,
भन्नाले लगभग हुन्छ नि त एक हप्ता, 10 दिन, 15 दिन, एक हप्ता जति बस्नुभयो।
एक हप्ता जति होला। हजुर
त्यो बिचमा परिवारसँग कन्ट्याक्ट भयो, तपाईँ कसरी फर्किनु भयो?
म त दिनदिनै कन्ट्याक्ट गर्थ्यो। अनि यहाँ बुढालाई भन्थेँ मैले, ए भाउजूको त केटा रहेछ, म त बिहे गरेको छैन, ऊ चाहिँ बिहे गरेर बसेछ, सँगै बसेछ केटासँग भनेर मैले भनेँ। अनि फेरि यहाँ दाइ पनि बोलायो, मैले दाइलाई पनि के अरे फोन कुराहरू सबै सुनायो। अनि दिदी यसरी बोल्छ के बोल्छ भनेर मैले सबै सुनायो। अनि दाइ पत्याउँदै नपत्याउने के।
उहाँले विश्वासै, किन उहाँले विश्वास नगर्नुको त कारण के थियो भने उहाँले उहाँलाई माया गर्नुहुन्थ्यो होइन, उहाँले विश्वास गर्नुभएको थियो उहाँकै लागि भनेर, एउटा परिवारको सुखको लागि, त्यो बच्चाहरूको भविष्यको लागि होइन, उहाँको जिम्मा लगाएर त्यत्रो खाडी मुलुकमा परदेशमा गएर होइन त्यस्तो एकदम जोखिमपूर्ण चाहिँ जागिरमा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ हतियारसँग खेलिराख्नु भएको थियो।
विश्वासै नगर्ने।
त्यस्तो अवस्थामा पनि उहाँले माया गर्नुहुन्थ्यो र उहाँलाई त्यो विश्वास लागेन होला होइन। र अनि त्यो अवस्थामा भइसकेपछि त्यसपछि के भयो त? उहाँबाट कति दिनमा फर्किए? तपाईँ त लगत्तै फर्किनु भयो।
त्यसपछि म शुक्रबारको दिन त्यहाँ चितवन आएँ, चितवन आएर बस्यो। अनि त्यसपछि शनिबारको दिन हो क्या यहाँ फोन गरेँ मैले। अनि फोन गरेर यस्तो यस्तो दिदी त काठमाडौँ नै छ, म त त्यहाँ शुक्रबारको दिन फर्केर यहाँ दिदीको यहाँ बसेछु भनेर मैले फोन गरेँ। अनि दाइले तिमीले समात्न सक्छौ त्यो दिदी र त्यसलाई भन्यो होइन। अनि मैले अँ सक्छु, म फोन गरेर बोलाउँछु अनि भनेर मैले भनेँ। अनि दाइ पनि यहाँबाट प्लेनमा जानुभयो, म पनि त्यहाँबाट चितवनबाट त्यहाँ गाडीमा गएर त्यहाँ ठ्याक्क होटेलमा बसेँ हामी राति। होटेलमा बसेर भोलि बिहान फेरि मैले बोलाएँ, दिदी तपाईँ कहाँ हो, हामी त घरमा जानु पर्यो यताउति भनेर, म तपाईँलाई पहिला गएको पनि भन्दैन के पनि भन्दैन, अनि हामी दुइटा भागेको हो भनेर मैले कुराहरू मिलाउँछु भनेर मैले भनेँ दिदीलाई। अनि दिदी फेरि ठ्याक्क एयरपोर्टमा आएँ, त्यो केटाको मोबाइल ल्याएर आएछ दिदीले।
हजुर,
अनि म त त्यो केटाले के भनेछ, म त पार्लर जान्छु भनेर आएको रहेछ। अनि त्यो लोकेसन ऊ गरेर रहेछ क्या मोबाइलमा, फिक्स गरेर रहेछ।
फिक्स गरेको हजुर।
अनि त्यसपछि त्यो केटाले खोज्दै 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 आयो हामीलाई होइन, खोज्दै खोज्दै आयो दिदीलाई। अनि एयरपोर्टको त्यहाँ बाहिर प्रतीक्षालयमा हामी ठ्याक्क भेटायो। अनि त्यसरी भेटाउँदाखेरि के भन्यो, अनि एउटाले पनि के अरे त्यो केटाले भेटायो, म त एयरपोर्टभरि खोजेँ कान्छी तिमी त यहाँ पो रहेछ भनेर दिदीलाई तानातान गर्यो दाइले पनि, अनि त्यो केटाले पनि तानातान गर्यो। अनि त्यसपछि त्यस्तो गर्दाखेरि अनि फेरि हामी त्यहाँ थानामा त्यहाँ ट्राफिकहरूले समात्यो, अनि फेरि फोन गरिदियो, फेरि थानामा पुगेको हामी।
त्यसपछि तपाईँहरू त्यहाँ कुराकानी भयो, यो कुरो बारेमा हामीले दाइसँग नि कुराकानी गरेका छौँ होइन। अनि उहाँको यो जुन ऋण छ, उहाँले यत्रो खर्च यत्रो ऋण लगाएर जानुभएको छ, यसको बारेमा तपाईँलाई कतिको जानकारी छ?
ऋण त मलाई थाहा छैन, छिमेकीमा थाहा थियो, अनि हामी सँगै छ छिमेकी ब्याङ्कमा, अनि स्वदेशीमा छ, अनि त्यति मात्र थाहा थियो। अनि मेरो सेयर हुन्थेन मलाई।
अनि ऋण लिएको कुरा तपाईँसँग सेयर हुन्न थियो मैले पैसा लिएँ? अनि काठमाडौँ जाने आउने खर्चहरू कसले गर्थ्यो? तपाईँ अत्तरिया जानुभयो, उहाँ पुग्नुभयो,
त्यही दिदीले के अरे त्यो केटाले खर्च गरेको हो। मलाई चितवन पठाउँदा पनि 3500 दिएर पठाएको हो त्यो केटाले।
केटाले नै खर्च गर्थ्यो। अनि केटाले खर्च गर्थ्यो भने तपाईँलाई यसो सोध्नु होला, त्यो दिदीले त्यो पैसा कहाँ हाल्थ्यो होला? यत्रो लगानी ऋण उठाएको छ होइन, त्यो पैसा कसलाई दियो होला त, कहाँ हाल्यो होला? त्यो केटालाई दियो या त कुनै तपाईँलाई थाहा छ कसै अरूलाई दिएको छ कि, कुनै व्यवसाय गरेको छ कि, या त तपाईँलाई पनि दिएको छ कि?
खोइ मलाई दिएको छैन, व्यापार पनि खोइ गरेको देख्दैन,
दिया हुनसक्छ नि, तपाईँसँगै हिँड्नु भएको छ, दिएको छैन।
मलाई दिएको छैन। मलाई त जे पनि मलाई त जे पनि झुट बोलेर लिने रहेछ त्यसले, गरेन, सुन फिर्ता गरेन।
तपाईँको त सुन, अनि तपाईँको सुन फिर्ता गरे कि गरेन? सुन पनि फिर्ता गरेको छैन। अनि त्यत्रो त्यहाँ जाँदाखेरि तपाईँले भन्नु भएन त मलाई सुन चाहियो? एक त फेरि तपाईँ काठमाडौँ जानु पाउनु मक्ख हुनुभयो होला।
म होइन, मैले भनेको अनि सुन कहिले दिदी दिदी भन्दाखेरि के अरे के यो केटालाई मागेर दिन्छु कि दाईको साथीलाई मागेर दिन्छु त्यस्तो भन्थ्यो। अनि यतै कामहरू गरेर खाम, अब तँलाई पनि बुढाले मार्छ त्यहाँ गएपछि, अनि मलाई पनि मार्छ त्यस्तो भन्नुहुन्थ्यो।
अनि यसो हुँदै भइरहँदाखेरि अब के भन्नुहुन्छ त? अब जे भन्नु भइसक्यो होइन, तपाईँलाई पनि थाहा भएका कुराहरू भन्नुभयो, अब चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ, जुन तपाईँको दिदी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब यो अवस्थामा उहाँलाई छोडेर जानुभएको छ, उहाँलाई के भन्नुहुन्छ अहिले?
अब के भन्ने, अनि के अरे अब एकचोटि आइदिनु, दाईलाई डिभोर्स दिनु, अनि ऋणहरू तिर्दिनु, त्यो केटाकेटी समातेर त्यही भन्न चाहन्छु।
त्यो त अझै यदि के छ, अझै बसिदिए हुन्थ्यो लाग्छ कि तपाईँलाई, दाइले अझै स्वीकार दिए हुन्थ्यो लाग्छ कि होइन? अब चाहिँ उहाँले चाहिँ दाइले चाहिँ उसलाई स्वीकार्नु हुँदैन होइन, डिभोर्स दिनुपर्छ, उसलाई छोड्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
अब दाइले नस्वीकारे नै हुन्छ त्यस्तो लाग्छ मलाई, किनभने दाइले एकचोटि त्यसलाई माफ दिएर राखेको हो, अनि त्यसो गर्दा पनि भागेपछि के भन्ने त।
भएको छ पछाडि यो घर उहाँको चाहिँ जुन हाम्रो रब्बा तामाङ दाई हुनुहुन्छ, उहाँको चाहिँ माइती पक्षको घर हो। यहाँ चाहिँ हामीले आयौँ, उहाँसँग कुराकानी गर्दाखेरि, माइती पक्षसँग नै कुराकानी गर्दाखेरि हामीसँग आमा हुनुहुन्छ। केही कुरा चाहिँ हामी आमासँग गर्न चाहन्छौँ। खासमा चाहिँ आमाको भनाइ के छ, छोरी चाहिँ दुईवटा सानो बाबुहरू छ, उहाँलाई छोडेर अनि ज्वाइँलाई पनि यसो त्यसो समस्या पारेर जानुभएको छ, के भन्नुहुन्छ छोरीको बारेमा? बोल्नु हजुर, बोल्नुहोस्।
त म खला
बोल्नु बोल्नु।
ल गाउँघरको मान्छेले सबैले मेरो छोरीलाई पहिलो गयो भन्छ, पहिलो गयो कि गएन, कहाँ छ कि कहाँ बेचियो कि केही पत्ता लागेको छैन।
हजुर,
तपाईँहरू सबैले दिदीबहिनीहरूले सबैले थाहा पायो भने सम्हाल्नु होला, खबर दिनु होला।
हो, यही हो, यही भन्नु, अझै भन्नु।
खबर दिनु होला। के ज्वाइँले गाली गरेर लुग्यो कि, मलाई त केही खबर पनि दिएको छैन छोरीले, सल्लाह बल्लाह केही पनि भनेको छैन, मलाई त थाहा पनि छैन कुन ठाउँमा छ होला, के बेच्यो कि कोही दलालीसँग पऱ्यो कि।
हजुर, बाट अनि ज्वाइँको बारेमा के भन्नुहुन्थ्यो?
ज्वाइँको बारेमा त केही पनि भनेको छैन खोइ।
मलाई गाली गर्नुहुन्छ, मलाई पैसा पठाउनुहुन्न, मलाई पिट्नुहुन्छ भन्नुहुन्थ्यो कि कहिलेकाहीँ त्यस्तो समस्या देखाउनु भएको थियो माइती आएको बेला?
माइत आएको बेलामा त ज्वाइँले मलाई गाली गर्छ, नहुने नहुने कुरा बाहिर बाहिर भन्छ, किन त्यस्तो भनेको होला भन्छ, के अरे पिटेको त भनेको छैन। खोइ को राँडाले फसेर लग्यो कि मेरो छोरीलाई बेच्नुको लागि, कसैले थाहा पायो भने पकड्नु होला, म आमालाई खबर दिनु होला। के दलालहरू मेरो छोरी पहिला यस्तो थिएन, अहिले के गर्यो होला कुनि, मोहनी लगायो हो कि राँडाको छोरोले, त्यसको आमाको पोइले, त्यसको आमा बच्चा दुइटो दुइटो भएको छोरी मेरो छोरी किन फसाएको होला।
हजुर।
त्यति बुढी पाएन भने ठिक छ, बुढी पाएन भने त्यसको बहिनी बिहा गरे पनि हुन्थ्यो नि राँडाको छोरा।
अनि तपाईँ गल्ती कसको भन्नुहुन्छ? तपाईँको ज्वाइँको गल्ती हो कि? ल ल, अरू कुरा गर्नु ठिक ठिक छ, त्यस्तो केही छैन, हामी केही काटौँला होइन, त्यसो छ। अनि तपाईँको यो छोरीको गल्ती हो कि ज्वाइँको गल्ती हो, गल्ती कसको भन्नुहुन्छ? यसरी जानुको कारण गल्ती कसको हो त?
गल्ती त खोइ मैले थाहा छैन, मैले देखे भए सँगै बसे पो थाहा हुन्छ।
तपाईँको लागि त छोरी पनि राम्रै थियो, ज्वाइँ पनि राम्रै हुनुहुन्थ्यो होइन?
जोइ पनि राम्रै थियो,
छोरीलाई चाहिँ ज्वाइँले राम्रैसँग स्याहार सुसार गर्नुभएको थियो, खाना लाउन दिनुभएको थियो।
खाना पनि दिथ्यो, अनि फेरि पैसा पनि समस्या परेको बेलामा पैसा पनि दिथ्यो। जोइ पनि ठिक थियो, छोरी पनि ठिक थियो, खोइ कसले फसायो होला, किन आफै रिसले काहीँ लुग्यो कि त्यो केही थाहा छैन मैले।
अनि छोरीले तपाईँलाई पैसा दिनुहुन्थ्यो कि हुन्थेन?
नै
कहिले छोरीसँग पैसा माग्नु भएको थियो तपाईँले?
नै मागेन,
मागेन। विदेशबाट थुप्रै उहाँले पैसा पठाउनुहुन्थ्यो अरे होइन? त्यसपछि यहाँ पनि थुप्रै ठाउँबाट ऋण लिनुभएको छ अरे, कतै पैसा त यतातिर तपाईँलाई कहिलेकाहीँ यसो खर्च ल राख्नुहोस् भनेर दिनुभयो कि?
नै नै दिइनँ,
त्यस्तो छैन। अनि तपाईँले तपाईँसँग मागेको छ कि छैन पैसा कहिलेकाहीँ?
नै मागेन, नै
मागेन है, मागेन। त्यही त बाहिर के हुनसक्छ भने भोलि मान्छेले भन्न सक्छन् होइन, बाहिर कुरा हुनसक्छ कि पैसा लगेर आफ्नो माइतीलाई दियो, माइतीले खायो कि पैसा माइतीले बेचेको भयो कि भन्दा बाहिर मान्छेले भनिरहँदाखेरि तपाईँलाई त्यस्तो कुरामा चाहिँ के भन्नुहुन्छ? तपाईँले पैसा खानु भएको छ कि या तपाईँले कतै पठाउनु पो भएको कि?
मैले देखेको पनि छैन, मागेको पनि छैन, मैले त केही थाहा छैन, मैले त पैसाको बारेमा केही थाहा छैन।
कहिले भनेन म आमा मैले चाहिँ यहाँबाट पैसा लिएको छु, तपाईँले ज्वाइँले यति पैसा पठाउनु भएको छ, यो पैसा भएको छ, म यो गर्दैछु, यो काम गर्दैछु भनेर कहिले भनेन तपाईँले?
नै नभनेन,
अनि तपाईँले सोध्नुहुन्थ्यो कि हुन्थेन के किन छोरीलाई त्यसरी नसोध्ने किन?
मैले सोधे पनि सोधेन। त्यो पैसा त ज्वाइँ विदेश जाने बेलामा त ज्वाइँसँग साथमा ल्याउँछ भन्छ पैसा, मैले कसरी सोध्ने त फेरि?
ए ज्वाइँले पठाइदिनुहुन्छ, ज्वाइँले दिएको पैसा भन्नुहुन्थ्यो।
त्यही बेलामा त ज्वाइँले त पठाएन, यता गाउँघरमा ऋण थाप्यो होला, त्यो मैले थाहा छैन।
हजुर। ऋण लिएर के गर्दैथ्यो छोरी भनेर यसो सम्झाउनु पर्थ्यो नि त तपाईँले छोरीलाई।
अब छोरी छोरी घरमा बस्छ, म आफै घरमा बस्छ, कहाँ थाहा हुन्छ मैले त्यो त थाहै थिएन।
ए हजुरलाई त्यो ऋण लिएको, यहाँबाट पैसा पठाएको गरेको त्यो केही पनि थाहा छैन?
नै
यता आएको बेला त तपाईँसँग त के त राम्रै हुन्थ्यो नि व्यवहार?
यहाँ त बेपर त राम्रै थियो,
कहिले कहिले कति आउनुहुन्थ्यो, सधैँ आउनुहुन्थ्यो? अब न
कहिले कहिले सपना जस्तो आउँछ मेरो घरमा त।
उसरी नजिकै छ घर त तपाईँको बसाइ त होइन? अनि तपाईँ जानुहुन्थ्यो कि हुन्थेन छोरीको घरमा?
छोरी घरमा त जान्न मैले कहिले कहिले मात्रै जान्छ,
जान्थ्यो। त्यहाँ गएको बेला कस्तो थियो, कसै मान्छे देख्नुभयो कि त्यस्तो?
नै मैले देखेन। त्यसको देउरानी जेठानी सँगै बसेको देखेको जहिले पनि, छोरो मान्छेहरू देखेन मैले।
हजुर। अब के भन्नुहुन्छ यदि तपाईँको छोरीले या कसै पनि जति पनि यहाँ मान्छेहरूले यो हेरिराख्नु भएको छ भने होइन, दुईवटा तपाईँको सानो नाति नतिनाहरू छन् होइन, र सानो बाबु छ, छोरी छ, अनि उहाँहरू अल्पत्र हुनुहुन्छ एकदम, अहिले गाउँभरि उहाँले पुरा ऋण लाएर बाहिर मुख देखाएर हिँड्ने बाटो छैन होइन, तपाईँको ज्वाइँ पनि अहिले विदेशबाट आउनु भएको मान्छे होइन, सबै यत्रो ऋणमा डुबाइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ छोरीलाई?
अब के भन्नुहुन्छ, अब खोइ के भन्नु।
उहाँलाई चाहिँ चाँडो आउनु पर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर
कहाँ छौ होइन?
अब जहाँ भए पनि समातेर मेरो साथमा दिनु पर्यो,
हजुर, छोरी तपाईँको ठाउँ आउनु पर्यो, तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँ चाहिँ ज्वाइँलाई जसरी हुन्छ होइन सम्झाएर बुझाएर भए पनि अब छोरी नडराऊ होइन, तिम्रोबाट गल्ती भइहाल्यो, जीवन भइसक्यो, एकचोटि आऊ होइन, नाति नातिनीहरूलाई भेट, अनि श्रीमानलाई पनि भेट, के कस्तो गर्नु, अब के गर्नुपर्छ, अगाडि कसरी जानुपर्छ भन्ने सोचाइ तपाईँको।
आउनु पर्यो, त्यही हो।
सँगै चाहिँ बस्नुहुने अब छिमेकी दिदी हुनुहुन्छ, उहाँले पनि उहाँको बारेमा थुप्रै कुरा गरिसक्नु भएको छ, थुप्रै कुरा जान्नुभएको छ। अब चाहिँ हाम्रो पनि उद्देश्य यति मात्रै हो, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँको यो पीडाहरू एकदमै परिवार विचलित भएको छ। दाइका कुराहरू हामीले सुन्यौँ, एकदमै उहाँ पनि पीडामा हुनुहुन्छ। बच्चाहरू पनि त्यस्तै, अघि मात्रै उहाँले कुरा सुनाउनु थियो, बिहान मात्रै बच्चाहरूले स्कुलबाट आउँदाखेरि, स्कुल गइरहँदाखेरि पनि उहाँले स्कुलमा तिम्रो मम्मी त यस्तो भएको रहेछ, तिम्रो त यस्तो रहेछ, तिम्रो परिवारमा यस्तो रहेछ, र सानो कलिलो बच्चालाई त्यो मानसिक तनाव भयो भने भोलि उनीहरूको भविष्य के हुने, यी कुराहरूलाई पनि ध्यान दिएर चाहिँ तपाईँ जसरी हुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ अब कुनै अप्ठ्यारो पार्नु हुने छैन र कुनै अप्ठ्यारो तपाईँलाई हुने पनि छैन। एकपटक सम्पर्कमा आएर उहाँसँग तपाईँले के कुरा गर्नु सम्भव छ, के कुरा गर्न सकिन्छ, त्यो कुरा गरिदिनु हुन म पनि अनुरोध गर्दछु। धन्यवाद।